नमस्कार, स्वागत छ हजुरहरूलाई गोविन्द भ्लग गोविन्द च्यानलमा। आज चाहिँ हजुरहरूलाई म जुन पूर्व पश्चिमको जुन इस्ट वेस्ट राजमार्ग छ, मदन भण्डारी राजमार्गको बारेमा देखाउन गइरहेको छु। हजुरहरूलाई यसको बारेमा हजुरहरूलाई केही जानकारी लिएर आएको छु। हजुरहरूलाई अहिले चाहिँ म यो मेची खोलाको जुन मदन भण्डारीको जुन सुरुवात पोइन्ट छ पूर्वको मेची खोलाको छेउमा रहेको छु। जुन यो बोर्ड देखिरहनु भएको छ हजुरहरूले, यहाँ माथिबाट अलिकति माथितिरबाट चाहिँ यो मदन भण्डारी राजमार्ग सुरुवातको पोइन्ट हो, 0 किलोमिटर हो। आज हजुरहरूलाई म यसको बारेमा मदन भण्डारी राजमार्ग कति किलोमिटर छ, के कस्तो बाटोहरू बनिसकेको छ भनेर म हजुरहरूलाई बताउने छु। जुन हजुरहरूले देखिरहनु भएको छ मदन भण्डारी हाइवे यहाँ मासतिर अलिकति मासतिर यतापट्टि यहाँबाट सुरुवात भएको छ। अहिले चाहिँ हामी यो 0 किलोमिटरबाट म 0 किलोमिटरमा उभिरहेको छु। यहाँ मासतिरबाट चाहिँ मदन भण्डारी हाइवे सुरु भएको छ भने यतापट्टि चाहिँ इन्डिया रहेको छ, जुन मिरिकहरू अनि यता सिलगढीहरू रहेको छ। यहाँनिर चाहिँ मेची खोला रहेको छ, जुन उत्तर दक्षिण बोर्डर पनि भनिन्छ मेची खोला। मेची खोला रहेको छ भने यहाँ चाहिँ अहिले म चाहिँ 0 किलोमिटर मदन भण्डारी राजमार्गको 0 किलोमिटरमा रहेको छु। यहाँ हजुरहरूले देखिरहनु भएको छ एउटा बोर्ड, जुन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालय भनेर मदन भण्डारी राजमार्ग योजना कार्यालय दमक आयोजनाको नाम। अनि जुन यो ठेक्का भनेको छ, यो योजनाको मुख्य कार्य कालोपत्रे स्तरमा स्तर उन्नति गर्ने कार्य भनेको छ। निर्माण व्यवसायको नाम LPB Bhadrapur 8 झापाले गर्ने रहेको छ भने यो सम्झौता मिति चाहिँ 2079 8/21 गते सुरु सम्झौता मिति भएको भने सम्पन्न भइसकेको छ भने काहीँ काहीँहरू पुलहरू बनिरहेको छ। यो मदन भण्डारी हाइवे भन्नुपर्दा चाहिँ लगभग जुन पूर्व पश्चिम 1200 किलोमिटर रहेको छ। यहाँ शान्तिनगरबाट सुरु भएर पश्चिम जुन शान्तिनगरको मेची खोलाबाट सुरु भएर महाकाली नदीसम्म रहेको छ, जुन 1200 किलोमिटर रहेको छ। यो मध्य पहाडी राजमार्ग पनि भनिन्छ यसलाई। हजुरहरूले देखिरहनु भएको छ अगाडिपट्टि यो मेची खोला रहेको छ, जुन यो पूर्वको बोर्डर पनि रहेको छ मेची खोला। यतापट्टि इन्डिया रहेको छ भने यतापट्टि इन्डिया रहेको छ। हजुरहरूले यो परको देखिरहनु भएको छ मेची खोला। अहिले चाहिँ हामी यो जुन मदन भण्डारी हाइवेको 0 किलोमिटरमा रहेका छौँ। आज हजुरहरूलाई यो जुन मदन भण्डारीको बारेमा देखाउने छौँ, कहाँ के कति के प्रगति भइरहेको छ भनेर। यहाँ यो जुन मदन भण्डारी शान्तिनगर जुन झापा जिल्लाको शान्तिनगर हुँदै झापाको शान्तिनगरबाट सुरु भएर डडेलधुराको रूपाल भन्ने ठाउँसम्म रहेको छ। यो जुन 1200 किलोमिटर रहेको मदन भण्डारी हाइवे यता चाहिँ लगभग हामीले हेऱ्यौँ 10-15 किलोमिटर चाहिँ धेरै राम्रो हाइवे, यस्तै हाइवे बनेको छ, जुन यो चाहिँ दुई लेनको हाइवे हो। हजुरहरूले देख्न सक्नुहुनेछ दुई लेनको हाइवे रहेको छ। यसरी यहाँ सुरुवात भएको छ मेची खोलाबाट सुरुवात भएर शान्तिनगर, झापा जिल्लाको शान्तिनगरबाट सुरुवात भएर डडेलधुराको रूपालमा यो जुन रूपालसम्म फैलिएको छ, जुन 1200 किलोमिटर रहेको मदन भण्डारी हाइवे, जुन यो महेन्द्र हाइवे अथवा एसियन हाइवेबाट 15-20 किलोमिटरको दूरीमा रहेको छ।
फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानल गोविन्द भ्लग गोविन्द च्यानलमा। आज म हजुरहरूलाई मदन भण्डारी राजमार्गको बारेमा हजुरहरूलाई देखाइरहेको छु।
यो ठाउँ चाहिँ लगभग 30-35 किलोमिटरको सरदर दूरी रहेको छ, जुन एसियन हाइवे, जुन महेन्द्र हाइवेबाट।
मदन भण्डारी राजमार्ग चुलाचुली चुरे राजमार्ग पनि भनेर यसलाई चिनिन्छ वा मदन भण्डारी लोकमार्ग निर्माणाधीन राष्ट्रिय राजमार्ग परियोजना हो। यो राजमार्ग नेपालको पूर्वी सीमा मेची नदीदेखि तुन उपत्यका तथा भित्री मधेस छिचोल्दै पश्चिम सीमा महाकाली नदीसम्म करिब 1200 किलोमिटरको लामो रहेको छ। यो राजमार्ग झापा बाउडाङ्गीबाट सुरु भई शान्तिनगर, चुलाचुली, धरान, चतरा, बेलटार, गाईघाट, सिन्धुली, हेटौँडा, गैँडाकोट, रामपुर, रामदी, रिडी, तमघास, सिमलटारी, प्युठानको मच्छी, घोराई, तुलसीपुर, बोटेचौर, सुर्खेत, बडीचौर, सिमचौर, बिपिनगर, सहजपुर, जोगबुढा हुँदै रूपालसम्म पुगेको छ यस मदन भण्डारी राजमार्ग। यो राजमार्ग 2075 जेठ 6 गते नेपाल सरकारले स्वीकृत गरेको थियो, जसअनुसार आर्थिक वर्ष 75-76 को बजेटमा यस परियोजनाको लागि 4 अर्ब 50 करोड रकम विनियोजना गरिएको थियो। यो राजमार्ग तराई पहाड तराई हुँदै पूर्वदेखि पश्चिमसम्म पुग्नेछ मदन भण्डारी राजमार्ग। यस राजमार्ग बनेपछि धेरै जहाँ जहाँ पहाडमा बाटो पुगेको छैन, जहाँ यहाँ स्थानीयलाई धेरै धेरै असुविधा रहेको छ र यो राजमार्ग बनेपछि चाहिँ धेरै धेरै सुविधा पुग्नेछ। त्यहाँको स्थानीय जुन बजार, जुन किसानले लगाउनु भएको जुन कृषि सामानहरू बजारमा निकाल्न धेरै सजिलो हुनेछ र यस राजमार्गबाट जुन धेरै सजिलो सहज हुनेछ। जुन हाम्रो किसान दाजुभाइले लगाउनु भएको किसानी सामानहरू बजारसम्म पुग्नको लागि हामीलाई धेरै सहज हुनेछ। र अहिले चाहिँ यता भन्नुपर्दा शान्तिनगर बाहुनडाँगी शान्तिनगरबाट यस राजमार्ग सुरुवात भएको छ भने जहाँ जहाँ जङ्गल रहेको छ, जहाँ रुख काट्नुपर्ने अवस्था छ, त्यहाँ चाहिँ अहिले बाटोहरू केही बनिएको छैन, किनभने केही समस्या होला, केही रोकावट होला, केही समस्या परिरहेको होला जुन जङ्गल फडानी गर्न रुखहरू काट्नको लागि। त्यसका लागि अहिले चाहिँ जहाँ जहाँ रुखहरू, जहाँ जहाँ जङ्गल रहेको छ त्यहाँ चाहिँ अहिले काम सुरु गरिएको छैन। अरू ठाउँमा जुन पुलहरू बनाउनु काम हुन्छ, बक्स कल्पटहरू बनाउने काम हुन्छ, त्यो चाहिँ धेरै भइसकेको हामीले स्थगन भइसकेको हामीले पायौँ र ठुल्ठुला नदीहरूमा पुलहरू बनिसकेको छ। तर जहाँ जङ्गल छ त्यहाँ चाहिँ बाटो कुनै काम पनि सुरुवात भएको देखिएन। अहिले अब अलिकति सहज भएको छैन होला रुखहरू काट्नको लागि र छिट्टै नै हामी आशा गर्छौँ छिट्टै नै नेपाल सरकारले मान्यता दिएर रुखहरू काटी यो जुन बाँकी रहेको राजमार्ग पुरा हुनेछ भन्ने हामीले आश लिएका छौँ। यो राजमार्ग छिटो बन्यो भने र जति चाँडो बन्यो हामी नेपालीलाई त्यति राम्रो, त्यति फाइदा हुन्छ र सहज हुन्छ जानको लागि, पूर्वदेखि पश्चिमसम्म जानको लागि। यसरी हेर्दा हजुरहरूले यो जुन एसियन हाइवे जुन महेन्द्र राजमार्गबाट सरदर हजुरले 25 35देखि 30देखि 35 किलोमिटरको दूरी हुँदै यस राजमार्ग जुन मदन भण्डारी राजमार्ग गएको छ माथिल्लोबाट 25-30 किलोमिटर माथिल्लोबाट, र हामी यसबाट सिधै धरान हुँदै हेटौँडासम्म पुगिनेछ। अहिले धरानबाट हेटौँडा लगभग करिब 300 किलोमिटरको द्रुत गतिमा काम भइरहेको छ भने जुन धरानबाट काँकडभिट्टा अथवा शान्तिनगर बाहुनडाँगीसम्म पनि धेरै ठाउँमा काम भएको पाइयो र ठाउँ ठाउँमा ट्र्याक पनि खोल्ने काम भइरहेको हामीले पायौँ। आज चाहिँ हामीले हजुरहरूलाई लगभग लगभग 30 किलोमिटरसम्मको यात्रा गराउनेछौँ मदन भण्डारी हाइवे।
र हजुरहरूले यहाँ अलिकति अगाडि एउटा चोक छ, चोकमा पनि यसरी पिच गरिएको छैन, अलिकति बढाउनु पर्ने बाटो यो गर्नुपर्ने भएकाले चाहिँ पिचहरू गरिएको छैन। जहाँ चोकहरू छ त्यहाँ चाहिँ पिच गरिएको पाइएको छैन। अहिले अब अलिकति बाटो बढाउन त्यहाँ अलिकति साइडहरू मिलाउन अझै बाँकी रहेकाले यसरी पिच गरिएको छैन चोकमा। र अलिकति माथिबाट फेरि सुरु भएको छ पिच। र जहाँ जहाँ दुई तिनवटा चोकमा चाहिँ यसरी पिच गरिएको छैन। हजुरहरूले देखिरहनु भएको छ सुरु भइसक्यो यहाँ पिचहरू, तर अझै जुन कलरहरू चाहिँ लगाइएको छैन यसरी। अहिले चाहिँ हामी मेचीनगर 2 बौद्ध मोडमा आइपुगेका छौँ। जुन यो मोड, यहाँ मोडबाट अलिकति तल झर्नुपर्छ। यो मोडमा पनि पिचहरू गरिएको छैन। जुन यो बजार, यो चोकमा पनि पिच गरिएको छैन। यो मेचीनगर 2 पर्दो रहेछ। र हामी अलिकति सिधै तल झर्दछौँ। अलिकति तलबाट फेरि सुरु भइसकेको छ पिच। यहाँबाट फेरि सुरु भइसकेको छ, एउटा कलपट रहेको छ, कलपटबाट फेरि सुरु भइसकेको छ र धेरै राम्रो, धेरै चिटिक्क देखेको छ। यो जुन यो 1200 किलोमिटरको दूरी लम्बाइ छ यसको, पूर्व बाहुनडाँगीदेखि पश्चिम महाकाली नदी, पूर्व मेची नदीदेखि पश्चिम महाकाली नदीसम्म। र यदि यो हाइवे पुरा भयो भने चाहिँ 1200 किलोमिटर नै पुरा भयो भने चाहिँ धेरै सहज हुन्छ र एउटा गौरवको आयोजना भएकोले पनि छिट्टै हुन्छ भन्ने हामीले आशा लिएका छौँ। अहिले चाहिँ हामी निन्दा खोलामा आइपुगेका छौँ। निन्दा खोलामा पनि पुल बनिसकेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ पनि अलिकति बिचमा काम रोकिएको छ, अलिकति ग्याप दिएर यहाँ पनि काम भएको छैन। यहाँ अलिकति उकालो र केही काम बाँकी रहेकाले पिच गरिएको छैन। अनि अलिकति अगाडिबाट फेरि पिच सुरु भइसकेको छ।
हजुरहरूले देखिरहनु भएको छ साइड साइडमा सुपारीको बोटहरू। यो एउटा नगर नै सुपारी नै सुपारी भएको नगर हो। यहाँका जुन किसान दाजुभाइहरूले चाहिँ सुपारी बगान लाउनु भएको छ। यहाँ अलिकति रुखो ठाउँ जुन सुपारीलाई मिल्ने माटो भएकोले चाहिँ यहाँ सुपारी नै सुपारी बगान रहेको छ। हजुरहरूले साइड साइडमा सुपारी नै सुपारी यहाँ ठुल्ठुला बगानहरू पनि लगाइएको छ। सुपारी एउटा बुद्ध शान्तिको एउटा यो जुन नगर छ, यो नगरमा चाहिँ पुरै सुपारी नै सुपारी, सुपारी नै सुपारी बगान भएको ठाउँ रहेको छ। यहाँबाट वर्षेनी धेरै सुपारीहरू उत्पादन गरिन्छ यस ठाउँबाट। हजुरहरूलाई मैले पहिले नै बताइसकेको छु, जहाँ जङ्गल छ, जहाँ रुख काट्नुपर्ने अवस्था आएको छ, त्यहाँ रुख काट्ने ठाउँ र जङ्गलमा चाहिँ अहिले ट्र्याक मात्रै खोलेको छ, अलिकति ट्र्याक खोलेको छ, तर रुखहरू काट्ने अलिकति जुन काट्ने अनुमति अलिकति नमिलेका कारणले जुन जङ्गल भएको ठाउँमा चाहिँ यसरी नै ट्र्याक मात्रै खोलेर छोडिएको छ र काहीँ काहीँ चाहिँ ट्र्याकहरू पनि खोलिएको छैन। र अहिले अलिकति जुन रुख काट्ने प्रोसेस सुरु भइरहेको हुनाले यहाँ कुनै पनि बाटो पिचहरू गरेको छैन, ट्र्याक पनि ठाउँ ठाउँमा मात्र खोलिएको छ। यता देख्न सक्नुहुनेछ हजुरहरूले, एउटा जङ्गल हो। जङ्गलमा चाहिँ रुखहरू काट्न बाँकी रहेको कारणले चाहिँ यहाँ ट्र्याकहरू पनि धेरै ठाउँमा ट्र्याक पनि खोलिएको छैन। यसरी देख्न सक्नुहुनेछ हजुरहरूले, यो चाहिँ जङ्गलभित्र हो। अहिले हामी जङ्गल कटिसकेका छौँ, जुन सुके निन्दा पुलमा आइपुगेका छौँ। यहाँबाट फेरि सुरुवात भएको छ। लगभग केही किलोमिटरको ट्राभलपछि हामी अर्को सुके निन्दा पुल क्रस भइसकेका छौँ। यहाँबाट पनि फेरि पिच सुरु भइसकेको छ। बाटो जुन पिच गरिएको बाटो हामी आइसकेका छौँ।
अहिले हामी फेरि जङ्गल पसिसकेका छौँ। यहाँ पनि ट्र्याक मात्रै खोलिएको छ र छेउछेउमा रुखहरू काट्न बाँकी रहेकाले चाहिँ पिचहरू गरिएको छैन। अहिले अब फेरि सुरु भयो। अलिकति जङ्गल क्रस गरेर हामी फेरि गाउँतिर पसिसकेका छौँ। यहाँ चाहिँ पुरै बाटो बनिसकेको छ। यहाँ चाहिँ पुल बनाउने काम धमाधम भइसके रहेको छ। पुल बनि नसकेकाले हामी तलबाट सानो पुल, जुन पुरानो पुलबाट हामी यो खोला क्रस गर्नेछौँ र निकै ठुलो पुल बनिरहेको छ, हजुरहरूलाई हामीले देखाइरहेका छौँ। र अब यसपछि फेरि जङ्गल सुरु भएको छ र यहाँ पनि सानो ट्र्याक मात्रै खोलेको छ। छेउछेउमा रुखहरू काट्न बाँकी नै रहेकाले सानो जुन पुरानै बाटो रहेको छ, यहाँ ट्र्याक पनि खोलिएको छैन, सानो पुरानै बाटो रहेको छ यहाँ।
भने यसले वातावरणमा प्रतिकूल असर त पर्ने नै छ, धुवाँ, धुलो, बाढी पहिरो आदि।
हामी फेरि केही किलोमिटरको दूरी पार गरेर अहिले अर्को खोलामा आइपुगेका छौँ, जुन यो खार खोला हो। खार खोलाको पुल जुन 45 मिटरको लम्बाइ छ यो पुलको, र खार खोला पुलबाट फेरि सुरुवात भएको छ पिच, केही किलोमिटरको दूरीबाट सुरु भएको छ फेरि पिच।
आजको मदन भण्डारी हाइवेको अपडेटको क्रममा आज हामीले सुरुवात 0 किलोमिटरबाट बर्ने जुन बर्ने चिया बगानसम्मको अपडेट गरायौँ भने अर्को अपडेटमा हामी बर्नेबाट सानो नेते खोलासम्मको अपडेट गराउनेछौँ। आजको यस अपडेटमा बिचमा जुन बर्ने चिया बगान र शान्तिनगर बाहुनडाँगी शान्तिनगरको बिचमा के कस्तो बाटो बनिसक्यो र कहाँ कहाँ के के बन्दैछ भनेर हजुरहरूलाई देखायौँ। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि यस्तो यस्तो भिडियोहरू अपडेटहरू हजुरहरूलाई म लिएर आइरहनेछु। र धेरै धेरै धन्यवाद हजुरहरूले भिडियो हेरिदिनु भएकोमा। Thank you so much. हामी अहिले बर्नेदेखि अलिकति तलतिर जुन आइताबारे चोक छ, आइताबारे बजारमा आइपुगेका छौँ। यहाँभन्दा अलिकति माथि बर्ने चिया बगान रहेको छ भने जुन मेची हाइवे, जुन उत्तर दक्षिण जोड्ने एउटा हाइवे हो, जुन इन्डिया र चाइना जोड्ने एउटा मेची हाइवे हो। हामी मेची हाइवे क्रस गरेर मदन भण्डारी रोड हुँदै माथि अर्को क्रस गर्नेछौँ। र आजको अपडेटमा चाहिँ हजुरहरूलाई मैले बर्नेसम्मको अपडेट गराएँ। यो चाहिँ अहिले आइतबारे बजार हो। अब अलिकति माथि बर्ने चिया बगान अनि मेची हाइवे रहेको छ। हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।